प्लिज आँखा चिम्ली, नाक थुनिस्यो त।
रङ्गी बनाउँछ।
त्यो हातले नाक थुनिस्यो, नाक थुनिस्यो न। हो लु, मुख कता छ लु।
मलाई चाहिँ यो चस्मा आबुधाबीको राजाले दिएको।
अँ आमा, त्यही भएर बिरामी हुँदा पनि लाएको। किन त्यो चस्मा लाउँदा के कस्तो फिल हुन्छ कि के अर्कै देखिन्छ कि क्या हो? घर जाने भने चाहिँ उपर खुट्टी लाएर बसिसक्यो। लु नि आइस।
अब घर जाने, मिठो चिया खाने, खसीको मासुमा भात।
आमा, घर जाने भनेपछि एनर्जी आएको। लु आइस। गाइज हेर्नु त, बिरामी हुँदा पनि नाटक। को हुन्छ होला चाहिँ यस्तो।
हेलो गाइज, मेरो दुइटै हात यस्तो भइरहेछ। अनि मेरो ब्लड टेस्ट गर्नलाई चाहिँ एकदम लेट भइरहेको थियो डक्टरले भनेको अनुसार। अनि डक्टरले भनेको अनुसार चाहिँ मेरो ब्लड टेस्ट नभइसके पछाडि चाहिँ मैले चाहिँ कम्प्लेन गरेको थिएँ। अनि कम्प्लेन गरेपछि डक्टरले हुन्छ म कल गर्छु भन्नुभयो। कल गरिसके पछाडि चाहिँ राम्रोसँग ट्रिट गरिरहनु भएको छ। एउटा नर्स जेन्ट्स आउनुभयो, ब्लड टेस्ट गराउनु भयो होइन। ब्लड लिएर जानुभएको छ ब्लड टेस्ट गराउनुको लागि। अब मेरो अपरेसन थिएटरमा जाने बेला भयो। अनि मेरो अरू बाहिरै वेट गरिरहेको छ, भित्र आउन मिल्दैन। मैले थोरै सानो भिडियो चाहिँ बनाएको छु। अब टाइम मिलेसम्म एडिटिङ गरेर पछि पोस्ट गरौँला अथवा आफ्नो लागि हेर्नुको लागि मेमोरी हुन्छ भनेर होइन। मेरो हात त यो लगाइदिएछ, यो त अलरेडी भइहाल्यो। अब सानोतिनो चोट लाग्दा नि अब ब्यान्डेज त लगाइदिइहाल्छ, खासै त्यस्तो ऊ त छैन होइन। ल बाई गाइज, अब म अपरेसन भएर आइसके पछाडि हजुरहरूलाई भिडियो बनाएर चाहिँ राख्छु। तर I miss you Armu, miss गरिरहेको छु। अब के गर्ने, यस्तै हो। अरूको देशमा काम गर्न आएको छौँ, अरूको देशमा अब बिरामी भइहाल्छ होइन। नेपालको जस्तो अब सँगसँगै बस्न दिँदैन यहाँनिर हस्पिटलमा होइन। नियम होला नि त के के है त। I miss you. विदेश भन्ने कुरा पनि सजिलो छैन। हामीले आफ्नो परिश्रम बेचेर, हामीले लगानी लगाएर यही ठाउँमा आएको हुन्छौँ होइन। अनि त्यही भएर अब हामीलाई मेहनतसँग र हाम्रो कामसँग, हाम्रो परिश्रमसँग चाहिँ हामीलाई अब हाम्रो सम्बन्ध हुन्छ होइन। विदेशमा हामीले जति घन्टा काम गर्न सक्छौँ अनि अब जो हुन्छ नि, जति हामीले काम दिन सक्छौँ, विदेशीहरूलाई त कामसँग मतलब हुन्छ। हामीले जति घन्टा काम गर्छौँ, मान्छेले मान्छेलाई कहिले पनि माया गर्दैन, मान्छेले मान्छेलाई कहिले पनि राम्रो मान्दैन। मान्छेले कामसँग कामलाई माया गर्ने हो र मान्छेले काम दिन सक्यो भने त्यो मान्छे वाउ हुन्छ। मेरो यत्रो वर्षको अनुभवमा चाहिँ मैले काम गर्न सकेँ भने मलाई सबैले वाउ भन्छ। मैले काम गर्न सकिनँ अनि मलाई केही समस्या पर्यो भने ओहो त त यस्तो भएछस् नि भन्छन्, पहिला र पछि चाहिँ त्यो कुरालाई दाँच्छन् होइन। विदेशमा भनेको काम हो। हामी यति मेहनतसँग कमाएको छौँ, यति मेहनतसँग चाहिँ खाइ नखाई दुःख गरी आफ्नो घर परिवार छोडेर सबै कुराहरूलाई चाहिँ सपनामा बोकेर एउटा विदेशिएको छौँ होइन। अब त्यही अनुसारको सबैजनाले काम गर्नुहोला विदेशमा, अनि सकेसम्म आफ्नो ख्याल गर्नु होइन। बिरामी भए पछाडि चाहिँ विदेशमा, चाहे विदेशमा चाहे नेपालमा आफ्नो शरीरलाई गाह्रो नै हुन्छ होइन। त्यही भएर सबैजना आफ्नो ख्याल गर्नुहोला। अब म चाहिँ ख्याल गर्दा गर्दै पनि अब लडेँ होइन। त्यो भनेको कुरा चाहिँ कस्तो हुन्छ भने म त्योभन्दा ठुल्ठुलो लड्दा ओर्दा चिप्लिँदा मलाई त्यो खासै केही पनि भएको थिएन। त्यो मेरो हुन लिएको थियो, भयो। त्यो कुरामा मलाई केही पनि गिल्टी फिल छैन होइन। खै त गाइजी, अब अपरेसन पछाडिको खाना यति हो रे। अरू मगाएर खान पनि पाउँदैन रे। अनि यही खाना हो, पानी सानी खाएँ। अनि मैले चाहिँ खाना मगाएर खानु, नेपाली दिदी आउनुभएको थियो, दिदी मैले चाहिँ खाना मगाएर खानु मिल्दैन केही अरू भनेको, मिल्दैन। अब अपरेसन गरे मान्छेलाई बेलुका चाहिँ यस्तो यस्तो खाना हुन्छ, मिल्दैन भन्नुभयो। अब एउटा केरा स्यान्डविच जुस घाँटी दुखिरहेको छ, यस्तो गाह्रो छ गाइज, गाह्रो छ, के गर्नु। अहिले त्यहाँ खानेकुरा भएन, अरू मलाई लिएर आइदियो भन्छु यहाँ तलबाट। म यो त्यस्तो त खान्न, यो चिसो न चिसो छ होइन। एउटा स्यान्डविच, एउटा बनाना, एउटा जुस। गाइज म चाहिँ एउटा कुरा जानकारी गराउन लाग्छु तपाईँहरूलाई होइन।
एउटा नर्स भीषण ब्रदर भन्ने हुनुहुन्छ केरलाबाट होइन। अनि जस उहाँको ड्युटी सक्यो, राम्रो ट्रिट गर्नुभएको छ उहाँले चाहिँ। अनि उहाँको ड्युटी सक्यो, अब मनु मेरो ड्युटी सक्यो, तिमीलाई खाना। Yes, okay, okay, coming.
कैसे हैं?
ठीक है भाइ।
ठीक है?
हाँ।
Your good name? Will take.
Okay, no problem.
Yeah.
अभी खाना भी आ गया मेरा, खाना पनि आइसक्यो। अनि त्यही त, जस Okay, keep it here.
Your good name?
No, it's okay, after.
After.
Okay, thank you brother. Okay, thank you. अनि उहाँले चाहिँ आएर जस भनौँ मेरो ड्युटी सक्यो, तँलाई केही पऱ्यो भनेदेखि मलाई भन। अब यहाँको मान्छेहरू अब स्टाफहरू पुगेको छैन, कामको व्यस्तता कारणले गर्दा अब बिहान अलि धेरै केयर यताउति भएन, अब यस्तै हो, अब नरिसाउ, अब कहिलेकाहीँ यस्तै हुन्छ, तिमीलाई पनि थाहा छँदैछ काम भनेको कस्तो हुन्छ के हुन्छ भनेर भन्नुभयो होइन। अब एउटा नर्स मान्छेले मसँग आएर त्यति भनेर, छोरा मान्छेले त्यति भनेर जानु भनेको राम्रो कुरा हो होइन। मिस्टेक भयो, मान्छेबाट मिस्टेक हुन्छ, त्यो आफ्नो ठाउँमा छ, मबाट पनि मिस्टेक हुन्छ, उहाँहरूबाट पनि मिस्टेक भयो, जो कोहीबाट पनि मिस्टेक हुन्छ, जानेर अथवा नजानेर मिस्टेक हुन्छ, तर गल्ती एक्सेप्ट गरेर फेरि पनि उहाँ आउनुभयो, सरी, अब सरी माग्नुभयो, राम्रोसँग बस, जे होस् ठिकै लाग्यो। त्यही भएर मैले सानो क्लिप बनाएको है यसको यो चाहिँ। अनि खानाहरू पनि अहिले चाहिँ भर्खर आइपुग्यो। उहाँले नै, उहाँ नर्सले नै राम्रोसँग मैले खाना सबभन्दा अब अगाडि चाहिँ मैले भनिदिएको छु, खाना आउँछ, यो खाना सायद 10-11 बजीतिर डिस्चार्ज हुन्छ होला, राम्रोसँग गर्नु भनेर जस राम्रोसँग बोलेर जानुभयो। खुसी लाग्यो होइन। धेरै धेरै धन्यवाद भीषण ब्रदर, आपको बहुत बहुत शुक्रिया। खाना चाहिँ मेरो आइपुग्यो गाइस होइन। अनि त्यही त, त्यस्तै हो, के गर्ने। अनि अर्मु बाहिरै बसिरहेको छ, ऊ भित्र आउन मिलिरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ खानै मन लागिरहेको छैन खानाहरू पनि। बिचरा ऊ चाहिँ भोकै तल बसिरहेछ। अनि म चाहिँ अब यहाँ खाना लिएर आइदिएछ, दालहरू अनि चिकनहरू राइसहरू चाहिँ ठिकै रहेछ। अनि भर्खर अब खाना ल्याइदिएछ, डिनर ल्याइदिएछ। ऊ चाहिँ बिचरा तल गएर बसिरहेको छ, भित्र आउन पनि दिँदैन। अब मेरो 2 घन्टा जति बाँकी छ, 2-3 घन्टा बाँकी छ अब डिस्चार्ज हुनलाई। एक्लो फिल भइरहेछ। I miss you, Armu. खाना चाहिँ यो छ अहिले गाइज होइन। अनि अब एकछिन पछाडि चाहिँ फेरि एउटा एक्सरे गर्नुपर्छ र एक्सरेको लागि मलाई लिएर जान्छु भनेको छ। अब 1-2 घन्टा पछाडि फेरि मेरो डिस्चार्ज हुन्छ होला। कस्तो खानै मन लागिरहेको छैन। अब हिजो बेलुका हामी खानासँगै खाएको थियौँ, अनि अब अहिले उसले पनि केही खाएको छैन, मैले पनि भर्खर खाना दिइरहेछ, खाना खाएको छैन, कति घन्टा भइसक्यो। अनि यस्तै हो। अब एउटा एक्सरे गरेपछि 1-2 घन्टा पछाडि चाहिँ सायद डिस्चार्ज हुन्छु होला। I miss you, Armu.
बाबालाई कुरिरहेको छु, मलाई बाहिर निकालिदियो। अनि त्यसपछि यो केही पनि खाएको थिएन नि त बिहानदेखि। अनि यो पकौडा रहेछ, अनि यो चिया, चिया चाहिँ खाएँ, पकौडा चाहिँ एउटा खाएको, कस्तो अमन्न भयो जस्तो लाग्यो। चिल्लो न चिल्लो यहाँ हस्पिटलको क्यान्टिनमा आएर खाएको है। एक्लै भएर होला खानै मन लागेन, बिरामी माथि हुनुहुन्छ। अनि त्यहाँ एकछिन बसेँ, अनि बाहिर निकालिदियो। अनि खान खोजेको, खाऊ है खाऊ है भन्दै पकाउनु बसेर खान आएको, रुच्दै रुचेन। अनि चिया चाहिँ अलिकति खाएँ, अनि यो चाहिँ खानै मन लागेन। म चाहिँ वेट गरेर बसिरहेको छु। बाबाको चाहिँ माथि अपरेसन गरेर राखेको छ, अहिले होस आएको छैन। म चाहिँ वेट गरेर बसिरहेको छु बाहिरै तल। अनि अब कति बेला होस आउँछ, अनि एकछिन भेट्न मिल्छ क्यारे, त्यति बेला भेट्न माथि जान्छु। अहिले चाहिँ वेट गरेर बसिरहेको छु। अब जान पनि पाइँदैन, के गर्नु गाह्रो छ है। बसिरहेको छु। अब होस आयो कि आएन, आएपछि चाहिँ कल गर्छु भन्नुभएको छ। अनि म कुरेर बसिरहेको छु तल यत्तिकै, मान्छे मान्छे चल्यो, टेन्सन भइरहेछ। परदेशको ठाउँमा बिरामी भएपछि चाहिँ लास्टै गाह्रो हुँदो रहेछ है। अझ मेरो त झन् इन्सुरेन्स पनि छैन, उसको पनि कति कुराहरू इन्सुरेन्सले कभर गर्यो कति गरेन, एकदम गाह्रो विदेशमा त अब यस्तै छ। ठिकै छ, भगवान्को मर्जी, जे जे गर्नुहुन्छ। त्यस्तै छ, बसिरहेको छु म चाहिँ यहाँ यत्तिकै। अब कति बेला होस आउँछ अनि जान्छु माथि, अनि हेर्छु अनि हजुरहरूलाई पनि देखाउँछु। हस् ल हेर्नुहोस् गाइज, बिरामीको खाना यहाँ टक्क लाएर। मिठो त अब कहाँ हुन्छ त बिरामीको खाना, इस यस्तो छ मुख हो।
नुन पनि छैन, नुन पनि छैन, चिकन कुखुरै बनाउँछ।
अब अलिअलि भए पनि खाइछु, पानी सानी खाइछु। खाऊ नि त त्यसो भए गम के गम।
यो मिठै छैन नि।
अनि त्यो त मिठो त अब हेर भोक लागेपछि त
भरे गएर के खाने? चाउमिन खाने, मोमो खाने, चाउमिन खाने, खसीको मासु भात खाने, अनि कटहर भात खाने, साग भात खाने।
खान्छ नि चाउमिन बिरामी, दाल दाल भात। भनेपछि बिरामी भएर सुत्दाखेरि मान्छेले हजारवटा खानेकुराको नाम,
बिरामी यो यति मात्र बिरामी भएको हो क्या, यति मात्रै, यति मात्रै, यति मात्रै
जति नै बिरामी यति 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 नै भए पनि बिरामी बिरामी नै हुन्छ।
हो गाइज, त्यस्तो हुँदैन है।
गाइज अघि नै होइन, म त बाहिर कुरिरहेको थिएँ नि त, अब अपरेसनमा त उसलाई भित्र ल्याइसकेपछि म आउन पाउँदिनँ। अनि होस आइसकेपछि चाहिँ म आएको त हेर्न आमा रोएर पिल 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 आँसु झारेको त्यति बेला। जहिले त्यस्तै गर्ने हो, रोएको पुरा मलाई देखेर।
खै किन आँसु आउँछ यार छिटो हिजो, के भएको यो? के भएको? आँसु छिटो किन आउँछ? मन कमलो भएर होला है, मेरो लास्टै मन कमल छ भने।
अनि कहिलेदेखि हुन थालेको त्यो मन चाहिँ कमलो?
मन कमलो छ नि मेरो एकदम धेरै। यस्ता नर्सहरू छ, इसिजी गरेको पेटमै छोड्दैछ नि यो।
आमौ
अहिले भर्खर निकालेको मैले
ए यहाँनिर पेटमा?
यहाँनिर बाहिर, पेट त चिरेको भए भित्रै जान्छ नि।
Excuse me. Finish, Lina? For the X-ray?
Okay, no problem.
You want sick leave? Sick leave?
Finish, finish. I have.
You got the sick leave. Okay, from doctor, no problem.
Sister, this one forget also here.
I can remove. Nothing needed.
Okay,
Okay, आफ्नो कहाँ गल्ती भएपछि त केही छैन भनिहाल्छस् नि।
त्यसले अब त्यो ती टाँसिए पनि फरक नपर्ने होला नि त।
What happened? You fell down? Where? Room only.
आमै बिरामी मान्छे के छ हालखबर? अब एक घन्टा बाँकी छ घर जान। के भयो, हात दुखो के भयो आमा? ल गाइज हेर्नु त, बिरामी हुँदा पनि नाटक। को हुन्छ होला चाहिँ यस्तो चाहिँ क्युट को देखिन्छ होला हौ बिरामी हुँदा? आमा
म हिरो
हो जस्तै लाग्छ।
निकिन दाइ सात तल आउनु थालेँ। निकिन दाइ।
के के भनिसिन्छ कुरै बुझ्दिनँ। ल अब एक घन्टा बाँकी छ घर जान। एक्सरे पनि भयो, फेरि इन्जेक्सन पनि दियो।
ओ गाइज, हस्पिटलमा एप्पल
यो जुस नखाइकन बसिसेको, अरू चिज चाहिँ थोरै खाइछ।
ए रक्सी गनाउँछ के?
के गनाउँछ?
रक्सी गनाउँछ के?
हावा। खानुपर्ने चिज त कहाँ मनपर्छ त नि।
नो।
चल सुत सुत सुत। अझ ज्ञानी भएको होइन, यो एक घन्टा सुत। हाँसी हाँसी चाहिँ को सुत्छ हौ?
भन्नु कसलाई निद्रा लाग्छ।
ल ल सुत, नजिस्किस है बाबा, मलाई त रिस उठ्छ नि फेरि छिटो।
रक्सी गनाउँछ म रक्सी ए साँच्चै रक्सी गनाउँछ।
कस्तो एप्पल जुस पनि रक्सी गनाउने फेरि मलाई नरिस उठाए बिरामी भएको बेलामा के नाक थुनेर खाइसक्यो, रक्सी गनाउने रे।
छ्या रक्सी गनाउँछ क्या
प्लिज क्या प्लिज, आँखा चिम्ली नाक थुनिस्यो त, त्यो हातले नाक थुनिस्यो, नाक थुनिस्यो न।
रक्सी गनाउँछ।
हो लु मुख कता छ लु। ए आमा हो लु छिटो छिटो।
रक्सी गनाउँछ यो त जुस जानु ल।
यो के कहिले नदेखेको नसुनेको, हे भगवान्।
हेलो गाइज, हामी त यस्तै त हो नि ब्रो, कहिले लडेछ, कहिले के भएको छ, कहिले के भएको छ,
हेर्नुहोस् हेर्नुहोस् त गाइज, राम राम, बिरामी मान्छे दाँत देखाएर टिलिक्क टल्काएर बसेछ।
दाँतै माझे होइन आज। डक्टरले मुखमा पानी नहाल भनेको थियो।
अच्छा ल हेर्नुहोस् गाइज, बिरामी मान्छे के गर्नु, हे राम, मलाई यो के टेन्सन हो नि।
केही टेन्सन छैन भाइ। घडी लगाएको थिएँ आज,
यस्तो छ, यस्तो छ पारा, के दशा लागेको, कसको आँखा लागेको नि गाइज, के भएछ भएछ हामीलाई अहिले यस्तै छ।
घडी।
यहाँ बेडमा राखेको छ उसलाई, यस्तै छ। हस्पिटलको बाहिर हो यो चाहिँ, म छु यहाँ, बिरामी हुनुहुन्छ त्यहाँ। मलाई कति टेन्सन छ मलाई मात्र थाहा छ। म ड्युटीबाट काम गर्दा गर्दै अब म्यामलाई म जान्छु, मेरो मान्छे बिरामी हुनुहुन्छ, आज यस्तो अपरेसन छ, म त जान्छु भनेर बरु मलाई कामबाट निकालिदिनुहुन्छ भने निकालिदिनु, तर म यस्तो बिरामी भएको बेलामा चाहिँ म छोड्न सक्दिनँ, एक्लै पठाउन सक्दिनँ, मलाई कामभन्दा इम्पोर्टेन्ट ऊ हो भनेर। अनि त्यसपछि अनि आएको म होइन। बिरामी मान्छे किन उठेको हेर्नु त, दशा लाग्यो दशा लाग्यो, बिरामी भएको भएछ, पैसा एक रुपियाँ जोगिँदैन, खर्च खर्च खर्च, के गर्नु, गाह्रो छ।
कमाउने म छु त।
कमाउनु त अब सन्चो भएपछि त कमाइहालिन्छ, त्यो त प्रब्लम भएन, सन्चो चाहिँ हुनु पर्यो नि त, हो कि होइन? ल गेट वेल सुन। गाइज हेर्नुभयो, यति कुल बिरामी को हुन्छ होला, चस्मा लाउनु पर्ने रे।
यो चस्मा आबुधाबीको राजाले दिएको, दुर्गा प्रसाद राईलाई चाहिँ दुबईको राजाले दिएको, मलाई चाहिँ यो चस्मा आबुधाबीको राजाले दिएको।
अँ आमा, त्यही भएर बिरामी हुँदा पनि लाएको। किन त्यो चस्मा लाउँदा के कस्तो फिल हुन्छ कि के अर्कै देखिन्छ कि क्या हो?
हिरो देखिन्छ।
त्यही भएर लाएको। बिरामी हुँदा नि हिरो देखिनु पर्ने।
अब बिरामी हुँदा आकाशतिर फर्किरहनुपर्छ, त्यो बत्तीले आँखा खान्छ, फेरि अर्को बिरामी भयो भने तनाव हुन्छ भनेर लगायो सेफ्टी।
ए सेफ्टी। आमा,
आबुधाबीको राजाले दिएको, अरू मलाई चाहिँ कहाँको राजाले दिन्छन्?
मनु राजाले हाँसेको।
खाना दिँदैनन्,
अपरेसन गराएर अनि कहाँ खान दिन्छन् त्यस्तो छ कि।
पिसाब गर्न जानलाई नि गाह्रो छ मलाई त अहिले। दुबईको राजाले।
नक्कल बिरामी मान्छे उहाँ त्यसै फुर्केको छ, फेरि के भन्नु। ल गाइस, फाइनल्ली हामी निस्किन लागेको, बाबाको डिस्चार्ज भयो। अब घर जाने भनेपछि
ओ माया म सम्झिने तिमी बिर्सने।
उपर खुट्टी लाएर बसिसक्यो। लु हिँडिस आइस।
अब घर जाने, मिठो चिया खाने, खसीको मासुमा भात।
आमा, घर जाने भनेपछि एनर्जी आएको। लु आइसु आइसु, यहाँ समाइसु मलाई हातमा।
ए मलाई यति मात्र के भएको हो कि, अन्त त सबै ठिक छ त।
हस्पिटलबाट निक्लिन आँटेको,
कताबाट जाने हो?
निस्किन लागेको। लु यहाँ आमा फुरुक फुरुक परेर उता अब के सुकी सुकिरहने मान्छे। यता हेर्छु त।
ब्रदर किधर से जाएगा? हम इधर आगे कहाँ जाना है? अब त घर जाएगा।
लिफ्ट इधर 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 यता हो,
ऊ छैन के अरे, ओ कार्ड सार्ड हाल्यो।
यता हो लिफ्ट यता।
ओइ माया म सम्झने तिमीले बिर्सने नर्सहरूलाई।
अब
हाम्रो म्याडमले चाहिँ औषधि किन्दै हुनुहुन्छ है त गाइज, औषधि किन्दैछ मेरो लागि। उसले चाहिँ मैले चाहिँ एउटा हातले यसो खिचिदिएको।
के रे बाबा, के रे?
आर्मको हजुरको हात यस्तो अड्याउनेलाई ब्याग पनि दिनु न भनेर भनेको क्या, हजुरलाई सजिलो सजिलो हुन्छ।
अनि के भने?
अनि ओके भन्यो, अहिले गएर त्यहाँ बस्दै गर्नु भन्यो।
ए ओ मेरो नस, ओ मेरो नसी के पढेको?
तिमी हजुरलाई के के चाहिने हो भनेर पढ्यो भने तिमी त फेरि घर गएपछि बच्चा जस्तै हुन्छौ, केही टेर्ने होइन। अनि त्यो हजुरको हात यस्तो गर्नलाई त्यो अलिकति सपोर्ट मिल्छ भनेर त्यो आर्मलाई अड्याउने ब्यागले लिनु पर्ने भनेको नि।
ए कति रुपियाँ तिर्नुपर्छ त्यहाँ हेर्नु। हात यसरी चलाइरहेको, यसरी चलाउनु। हात त सुन्निएको छ त, खोपेर होला है। इन्सुरेन्सले कभर गर्छ त होला नि त्यो औषधिहरू त, इन्सुरेन्सले कभर गर्छ होला। ऊ त्यहाँ भित्र अर्को पैसा दिइरह औषधिको पसु त्यो राख। भयो ल, हाम्रो औषधिको काम पनि सिद्धियो। त्यहीँभित्र हाल्नु नि, त्यहीँभित्र हाल्दा नि हुन्छ।
आप क्या वीडियो डालते, क्या वीडियो पकड़ते हैं?
जाउँ।
हम भ्लगिङ करते। ल गाइस, हाम्रो भ्लग यहीँ इन्ड हुन्छ। हामी घर जान लागेको है।
कहाँ हिँड होइन, यो भ्लग पो हिँड हो त, भ्लग कन्टिन्यू हुन्छ।
भ्लग इन्ड त भनेको त यो भ्लग चाहिँ इन्ड हुन्छ बिरामी मान्छेको।
क्यामेरा छ है।
Bye bye.